परमेश्वरलाई धन्यवाद उहाँको निरन्तर उहाँको अनुग्रहको लागि है, उहाँको सहायताको लागि। तपाईँहरू जतिजना यहाँ सबैजना जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई पनि धन्यवाद। तपाईँहरू फिजिकली पनि सङ्गतिहरू त्यहाँ अब बसि नै रहनु भएको छ होइन, वरपर अनि जवानहरूसँग र अनलाइन मार्फत पनि मलाई पनि सङ्गति दिइरहनु भएको छ र तपाईँहरू एक्लै अर्कालाई पनि सङ्गति दिइरहनु भएको छ र परमेश्वरसँगको सङ्गति हाम्रो निरन्तर जोडिराखिएको छ र प्रार्थना भइसकेको छ सबै कुराको लागि। हामी सिधै वचनमा जानेछौँ र यो आजको वचनको टपिक रहेको छ त्यही नै हो, सङ्गत, सङ्गति र सम्बन्ध। यसको अब फुल पार्ट भनौँ या सेकेन्ड पार्ट होइन, आउँदो दिनमा अब यसको रेभुलेसनहरू आयो भने नेक्स्ट पार्ट पनि आउन सक्ला या त यो नै अब एउटा इन्ड अफ पार्ट हुनसक्छ होइन, फुल पार्ट हुनसक्छ। र त्यही नै हो, किनभने सङ्गत र सङ्गतिको विषयमा होइन, सङ्गति र सङ्गत अथवा सम्बन्ध यो तिनै कुरा यता र उता गरे पनि जोडिने कुराहरू हो होइन, एट्याचमेन्ट हुने कुराहरू हो। सो हामी वचनमा जाँदैछौँ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले 1 यूहन्नाको 7 पदमा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के लेखिएको छ भने, हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ है। सङ्गतिको कुराबाट मैले सुरु गरेको छु र त्यहाँ चाहिँ तपाईँहरूले पावलले भनेको कुरा, सरी यूहन्नाले भनेको कुरा के पाउनुहुन्छ भने, हाम्रो सङ्गति चाहिँ पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। या यति मात्रै होइन कि हामी सङ्गति एक दुईजना होइन, मण्डली परिवारहरू भेला भएर हुने मात्रै नभएर हामीलाई थाहा छ हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग हुन्छ होइन। त्यसै गरी म छोटोमा जान्छु, अर्को वचन हामी हेर्छौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति चाहिँ तिमीहरू सबैसँग रहून् भनेर चाहिँ दोस्रो कोरिन्थी 13 अध्यायको 14 पदमा पावलले भनेका छन्। जब त्यो पत्रलाई टुङ्ग्याउँदै गर्दाखेरि पावलले त्यसरी टुङ्ग्याएका छन् दोस्रो कोरिन्थीलाई। भनेपछि हाम्रो सङ्गति चाहिँ परमेश्वरको प्रेम अनि पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गतिमा होइन, यो एट्याचमेन्ट छ। पिता पुत्र पवित्र आत्मा भने जस्तो, शरीर प्राण आत्मा भने जस्तो एउटा एट्याचमेन्ट छ यहाँनिर पनि। मतलब भन्न चाहेको कुरा चाहिँ के भने हाम्रो सङ्गति परमेश्वरसँग भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले सङ्गतिलाई कति प्राथमिकता दिने भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। अर्को वचन म पढ्न चाहन्छु, त्यही नै हो, सङ्गतिको बेसिसमा चाहिँ त्यो कुरा आउँछै आउँछ। हिब्रू 10 अध्यायको 25 होइन। अस्ति पनि मैले यसको बेसमा नै बोलेको थिएँ कि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले झन् बढी एकले अर्कालाई प्रोत्साहन देऊ भनेर चाहिँ हिब्रू 10 अध्यायको 25 भन्दछ। त्यही नै हो। अनि हामी यो वचनले भनेअनुसार होइन, फलानु आएन म के जानु भन्ने टाइप्सले यदि हामी त्यसरी जानु थाल्यो भने केही पनि हुँदैन। ऊ बोलेन म किन बोल्नु होइन, उसले रेस्पोन्स दिएन म किन दिनु, त्यो तरिकाले गयो भने त अन्तमा त हाम्रो एचिभमेन्ट भन्ने कुरा केही पनि नहुँदो रहेछ होइन। हामी भन्छौँ होला परमेश्वरले मेरो प्रार्थना पनि सुन्नु भएन, के प्रार्थना पनि गर्नु भन्नेसम्म हामी पुग्न सकिएला। तर त्यस कारणले गर्दाखेरि नै दोस्याउने कुराले चाहिँ कहिल्यै पनि होइन मान्छेको जीवन निर्माण गर्दैन भन्ने कुरा हामी यहाँबाट एउटा सन्देश पनि मैले तपाईँहरूलाई भन्न चाहेँ। मतलब एकजना एक दुईजना आएन भनेर हामी म पनि जान्न भन्ने टाइप्सको हामी कहिले पनि हुँदैन। ट्रेन्डलाई फलो गर्ने नै होइन, हामी त जहिले पनि रेभुलेसनलाई फलो गर्ने हो होइन। न्युजतिर हेरौँ अथवा सामाजिक सञ्जालतिर हेरौँ अथवा टिकटकमा हेरौँ, धेरै मान्छेले ट्रेन्डलाई फलो गर्छ। एउटै गीतमा हजारौँ मान्छे नाचिरहेको छ, एउटै भोइसले हजारौँ मान्छेले टिकटक बनाइराखेको छ, एउटै न्युजलाई चाहिँ एउटै विषयवस्तुलाई चाहिँ सयौँ मान्छेहरूले कन्टेन्ट बनाएर बोलिराखेको छ हुन्छ होइन। ट्रेन्डलाई भनेपछि मान्छेले चाहिँ जहिले भिडलाई फलो गर्दो रहेछ धेरै जसोले चाहिँ, हामी त्यो कुराहरू बुझ्न सकिन्छ होइन। तर हामी चाहिँ भिडलाई होइन, तर प्रकाशलाई हामी खोज्नुपर्छ, युनिकनेसलाई हामीले खोज्नुपर्छ भन्न चाहेको कुरा चाहिँ है। त्यस कारणले गर्दाखेरि हामी दुई या तिनजना या एकैजना हुँदाखेरि पनि होइन सङ्गति गर्न हामी छोड्दैनौँ। त्यो कुरा तपाईँहरू हामी सबैलाई थाहा छ, त्यस कारणले गर्दाखेरि हामी जोडिराखेका छौँ। अर्को वचन छ, तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। यो वचन चाहिँ तपाईँहरूले प्रेरित 2 अध्यायको 42 पदमा पाउनुहुन्छ। प्रेरितहरू जब पेन्तिकोसको दिन पछाडि प्रेरितहरू यति धेरै एकट्ठा भएको छन् होइन, यति धेरै उनीहरूको एउटा टिम चाहिँ टिमवर्क यति बढेको छ कि सबैजना मिलेर होइन रोटी भाँच्न, शिक्षा दिन, सङ्गति गर्न होइन, प्रार्थना गर्न र भक्ति साथ परमेश्वरमा लागिराख्न चाहिँ यति माहिर भएका थिए ती दिनहरूमा। अनि भनेपछि प्रेरितहरू जब प्रेरितहरूले त्यसरी काम गरिरहेका थिए, सङ्गतिहरू गरिराखेका थिए होइन, कति धेरै कामहरू भइराखेको थियो, कति बिरामीहरू निको भइराखेको थिए, कति नयाँ आत्माहरू प्रभुमा आइराखेका थिए। यहाँसम्म कि जसले ख्रीष्ट येशूलाई क्रुसमा टाँगे होइन, ती यहुदीहरू समेत यति धेरै उनीहरू पश्चाताप गरेर फर्केका थिए। यति धेरैले चाहिँ नयाँ जीवन पाएका थिए आफ्नो गल्तीहरूलाई स्वीकार गरेर। अनि जब पत्रुसले, यूहन्नाले ती कुराहरू स्पष्ट पारिदिए, ती कुराहरू सुनेपछि मानिसहरू फर्केको कुराहरू हामी पाउँदछौँ। अनि यो बाहेक हामी के पाउँछौँ भने प्रेरितहरू चाहिँ होइन भक्ति साथ उनीहरू एकसाथ लागिरहन्थे, सबै कुरा उनीहरूको साझा थियो भन्ने कुरा हामीलाई थाहा छ। उनीहरूलाई कुनै कुराको अभाव हुँदैन थियो, किनभने जससँग थियो बेचेर भए पनि अथवा त्यसलाई बाँडचुँड गरेर भए पनि बराबरी हिस्सामा थियो सबैजनाको। अनि कहिलेकाहीँ मैले कतिसँग प्रश्न पनि गरेको होला, हामी प्रेरितको पुस्तक पढ्ने मात्रै कि प्रेरितहरू जस्तो काम पनि गर्ने भनेर मैले कतिपटक व्यक्तिगत डिस्कसिङ गर्दाखेरि मैले कुरा पनि उठाएको छु होइन। मतलब प्रेरित 1, 2, 3 अध्याय 4 अध्यायसम्म हामी मजाले पढ्छौँ भने त्यहाँ कति राम्रो कुराहरू कामहरू भएको छ, एउटा टिमवर्क प्रेरितहरूको होइन, यति धेरै आत्माले भरिएर उनीहरू सङ्गतिमा लागि परेको कुराहरू हामी पाउँछौँ। अनि पछि अब प्रेरित 9 अध्यायदेखि उता त हामी पावलको कामहरू हामी धेरै पाउँछौँ होइन। त्यस कारणले गर्दाखेरि हामी अर्को वचन हेर्दैछौँ है। यो चाहिँ एक किसिमको प्रतिशोधको कुरा छ, याकुबको भनाइ हो यो चाहिँ, अथवा याकुबको एउटा अन्तस्करणको कुरा हो। याकुबले के भनेको छन् भने उत्पत्ति 49 अध्यायको 6 र 7 पदमा, ए मेरो प्राण, तिनीहरूको सम्मानमा सभामा नआइजा, तिनीहरूको सङ्गतिमा नलाग। यो वचन मैले भने उत्पत्ति 49 अध्यायको 6 र 7 पदमा। यो चाहिँ किन याकुबले यसो भनेको? त्यति बेला यो समयमा चाहिँ याकुब लगायत इस्राएलीहरू सबै मिश्र देशमा हुन्छन्, किनभने उनीहरू अनिकालले गर्दाखेरि प्लस योसेफको काम चाहिँ अब मिश्र देशमा भएको कारणले गर्दाखेरि अथवा अहिलेको इजिप्टमा होइन, उनीहरू त्यहाँ छन्। याकुबले अन्तमा 12 छोराहरूलाई आशीर्वाद दिने क्रममा त्यसरी भनेका छन्। यो चाहिँ कसलाई भनेको थियो भने I think Simeon र लेवी होइन, सिमियोन चाहिँ सिमियोनै हो, लेवी हुनसक्छ एकजना। उनीहरू दाजुभाइले चाहिँ के गरेका थिए भन्दाखेरि त्यो घटना तपाईँहरूले कहाँ पाउनुहुन्छ भने दिनाको बेजेतको प्रतिशोध, दिनाको बेजेतको प्रतिशोध उत्पत्ति 34 अध्यायमा तपाईँले त्यो खण्ड पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ याकुबका जेठी पत्नी लेयाको कोखबाट जन्मेको एउटा छोरी छ जसको नाउँ दिना हो। अनि दिनालाई चाहिँ भनौँ भने उत्पत्ति 34 अध्याय अनुसार त्यहाँ सकेमका समथिङ हमोर भन्ने व्यक्तिका छोरा होइन, सकेमले उसलाई लगेको छ, उसलाई उसको बेइज्जत गरेको छ। अनि अन्तमा विवाह गर्ने प्रस्ताव पनि राखेको छ याकुबलाई, याकुबका छोराहरूलाई। अनि अन्तमा याकुबका छोराहरूले एउटा त्यहाँ चाहिँ शर्त राखेका छन्, हामी एउटै शर्तमा मात्रै तपाईँहरूसँग विवाह बारी गर्न सक्छौँ, अनि त्यो चाहिँ हो खतना होइन, सर्कुमसाइज चाहिँ तपाईँहरूले गर्नुपर्छ, होइन भने हामी बेखतनावालाहरूसँग न त हाम्रो छोरी चेली दिन्छौँ न त उनीहरूबाट लिन्छौँ भनेर उनीहरूले एउटा प्रस्ताव राखेपछि उनीहरूले स्वीकार गरेका छन्। अनि त्यो सकेमका त्यो जाति चाहिँ को थियो भने हिब्बी जातिको थियो है, तपाईँहरूले याद गर्नुहोला। मेरो एउटा टिचिङ चाहिँ एउटा टिचिङ टाइप्सको भएको कारणले गर्दाखेरि जहिले पनि के भएको थियो र के भएछ भन्ने कुरामा जहिले पनि म फोकस गर्छु होइन। त्यही कारणले गर्दाखेरि ताकि हामी स्पष्ट हौँ, त्यो हिब्बी जातिहरू थियो जसले चाहिँ परमेश्वरको सेवा गर्दैन थिए, उनीहरूको आफ्नै देवी देवता उहाँको होइन, यबुसीहरू, अब त्यो तपाईँहरूले थुप्रो पाउनुहुन्छ। तिनीहरू चाहिँ हिब्बी जातिका थिए। अनि उनीहरूले जसरी पनि दिनालाई ल्याउनु थियो, श्रीमतीको रूपमा बुहारीको रूपमा स्वीकार गर्नु नै थियो, उनीहरू यति त्यहाँ मोहित भएका थिए होइन, त्यो सकेम भन्ने व्यक्ति चाहिँ। सो उनीहरूले सहजै स्वीकार गरे, त्यो ठाउँको मानिस सबैले स्वीकार गरे, हामी खतना भएर आउँछौँ, हामी तपाईँहरूको शर्तलाई पालना गर्छौँ, हामी रेडी छौँ भनेर चाहिँ उनीहरू खतना भएका छन्, उनीहरू एउटै जाति जस्तै भएका छन्, होइन। खतना हुनुको मतलब के हो त, होइन? अब्राहमबाट सुरु भएको छ, परमेश्वरमा अलग हुनु, अर्पण गर्नु अथवा होइन, एउटा प्रतिज्ञा हो, एउटा साइन हो त्यो परमेश्वरको अलग पारिएको जाति, होइन। त्यो बाहेक यसको मिनिङहरू थुप्रो पनि होला है, मैले भन्न छुटाएको होला सायद। अनि यो भइसकेपछि पनि शर्त मान्यो, विवाहबारी भयो र पनि पछि गएर केही समयपछि याकुबका दुई छोराहरूले तरवार भिरेर पसेर उनीहरूको सहरमा पसेर ती सेकेम, होइन, जसले उनको बहिनी, दिदी बहिनी भनौँ, दिनालाई लगेको थियो, अनि त्यो सहरको मानिसहरू धेरैले मारेका छन्, धेरैलाई, अनि त्यहाँको जीवजन्तुहरू जनावरहरूलाई पनि मारेका छन्। अनि यो प्रसङ्गमा याकुबले यो भनेको थियो, उनीहरू आफ्नै छोराहरू भए पनि कसरी आशिष दिएका थिए भन्ने कुरा तपाईँले उत्पत्ति 49 अध्यायमा पढ्नुहोस् न। जेठा छोराले के गरेको थियो, कस्तो आशिष पर्यो, हुँदा हुँदा 12 छोरालाई के के आशिष पर्यो। मतलब यहाँ चाहिँ यी दुई व्यक्तिहरूको जीवनमा चाहिँ उहाँले भन्नुभएको थियो, ए मेरो प्राण यिनीहरूको सभामा नआइज, यिनीहरूको सङ्गतिमा नलाग भनेको एउटा पछिल्लो पुस्ता, यो पुस्ताहरूलाई समेत पनि इङ्गित गरेको थियो कि यस्तो खालको होइन, उनीहरूले शिर झुकाव गरेकै थियो, खतना भएर हामी जस्तै भएको थियो र पनि तिमीहरूले चाहिँ उनीहरूलाई व्यर्थैमा मार्यो, व्यर्थैमा गोरुको ढट्नेसाहरू काट्यो, व्यर्थैमा मानिसहरू तिमीले मार्यो भनेर चाहिँ याकुबले उनीहरूलाई एक किसिमको श्राप टाइप्सको के त्यो कुरा दिएको छ। त्यस कारणले गर्दाखेरि यो खालको सङ्गतिमा चाहिँ नहौ, होइन, भइसके एउटा क्षमाक्षमी भइसकेपछि पनि किन प्रतिशोध लिने भन्ने टाइप्सको एउटा शिक्षा पनि हामी यहाँबाट पाउँछौँ। त्यस कारणले यो खालको सङ्गतिमा चाहिँ मेरो प्राण यो सभामा नआइजा, यो खालको सङ्गतिमा नलाग भन्ने टाइप्सको एउटा शिक्षा छ है। त्यस कारणले गर्दाखेरि यो अलिकति लामो स्टोरी भयो। म अर्को वचन हेर्न चाहन्छु। एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रसँग संगत गर। सङ्गतिको विषयमा हामी हेर्दै थियौँ, अब चाहिँ हामी सङ्गतको विषयमा हेर्दैछौँ। कहिले पनि अहङ्कारी नहोओ। यो वचन तपाईँहरूले रोमी 12 अध्यायको 16 पदमा पाउनुहुन्छ। के भन्छ वचनले? एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रसँग संगत गर, कहिले अहङ्कारी नहो। रोमी 12 अध्यायको 16 पद। संगत हामीले जहिले पनि राम्रो पक्षमा नै गरेको हुन्छ, होइन? इभन मान्छेले एउटा टिमवर्क गर्दै गर्दाखेरि सङ्गतको जरुरी हुन्छ, संगति गर्दै गर्दाखेरि पनि संगत हुन्छ, एउटा काम गर्नु जाँदा बाटोमादेखि लिएर सबै ठाउँमा हाम्रो संगत भइराखेको हुन्छ। तर त्यसमा अहङ्कारी भयो भने, नम्रतालाई हामीले त्याग्यौँ भने त्यहाँनिर संगत हुँदैन, त्यहाँ भङ्ग हुन्छ, होइन? त्यहाँनिर दूरी, ग्याप सुरु हुन्छ। अनि त्यही कारणले गर्दाखेरि वचनले भन्न खोजेको कुरा यही नै हो, होइन? नम्र तरिकाले चाहिँ हामी सङ्गतलाई या हाम्रो सम्बन्धलाई हामी स्थिर राख्न सक्छौँ भन्ने कुरा हो। अर्को चाहिँ बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै हुन्छ, तर मूर्खहरूको सङ्गतले नोक्सानी भोग्छ। यो वचन चाहिँ तपाईँहरूले हितोपदेश 13 अध्यायको 20 पदमा छ। सो हामी कस्तो व्यक्तिको सङ्गत गर्ने, फ्युचरलाई हेरेर, सेवकाईलाई हेरेर, आफ्नो जीवनलाई हेरेर, परिवारको स्थितिलाई हेरेर अथवा कुनै पनि कार्य गर्नको लागि हामीले कस्तो व्यक्तिसँग सङ्गत गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ, होइन? संगति हामी ख्रीष्ट येशू पिता परमेश्वर पवित्र आत्मासँगको हाम्रो संगति छ। अनि हाम्रो संगत चाहिँ कस्तो व्यक्तिसँग हुने अथवा हाम्रो संगतलाई कसरी हामीले राम्रो बनाउने भन्ने कुराहरू वचनबाट हामी सिकिराखेका छौँ। अर्को वचन हामी हेर्दैछौँ, जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूका माझमा संगति पाउँछ, संगत पाउँछ। हितोपदेश 15 अध्यायको 31। तपाईँले देख्नु भएको छ, यदि हाम्रो बिचमा होइन कुरा नमिल्ने अनि हाम्रो कुरालाई पनि एक्सेप्ट नगर्ने अनि उहाँको कुरा हामीलाई सुन्दाखेरि पनि त्यो हामीले एक्सेप्ट गर्न नसक्ने कुनै व्यक्तिलाई हामीले हाम्रो माझमा राख्छौँ, राख्दैनौँ। पक्कै पनि हामी कि त त्यो व्यक्तिबाट अलग हुन्छौँ कि त त्यो व्यक्ति आफै अलग हुन्छ। अनि यहाँ वचनले के भन्छ भने जीवन दिने हप्की, जीवन दिने सुधार्ने प्रकाशको कुरा हुनसक्छ, होइन, बुद्धिको कुरा हुनसक्छ, सिपको कुरा हुनसक्छ, कुनै पनि मेन्टोरको कुरा हुनसक्छ, गाइडेन्सको कुरा हुनसक्छ, अथवा आफ्नै सुधारको लागि कुनै व्यक्तिले केही भनिराखेको हुनसक्छ। सुन्दाखेरि कराएको जस्तो, हप्किदिएको जस्तो हो त्यो सुनिएला, तर यदि त्यो बुद्धिको कुरालाई कसैले सुन्छ भने त्यसले बुद्धिमानका माझमा संगत पाउँछ भनेर भन्छ।
मान्छे सिलेक्ट गर्दाखेरि हतपत मान्छेले नराम्रो कुराहरूलाई सिलेक्ट गर्दैन होइन। आफ्नो भनौँ भने जबको लागि होस् अथवा सङ्गत गर्नको लागि होस्, कुनै पनि कुराको लागि मान्छेले राम्रो कुरा नै चुन्छ, जहिले पनि सिलेक्ट गर्छ होइन। भनेपछि हप्की सुन्ने बुद्धिमानको हप्की सुन्ने मान्छेले चाहिँ जीवन दिने हप्की सुन्ने मान्छेले चाहिँ बुद्धिमानहरूको माझमा सङ्गत पाउँछ अरे कि है। त्यस कारणले गर्दाखेरि मूर्खलाई कसैले पनि राख्दैन बिचमा। अब कसले भने जस्तो दुधबाट चियाबाट झिँगा निकालेर फ्याँके जस्तो निकालेर फ्याँकिदिन्छ है। राज्यको विषयहरूमा पनि त्यही नै हो, मान्छेको परमेश्वरको जनहरू भित्र हुन्छन्, अरू चाहिँ बाहिर फ्याँकिन्छ, जहाँ दारा किटै हुन्छ, मानिसहरू रुन्छन् होइन। त्यहाँ ख्रीष्ट येशूले भन्नुभएको वचनलाई पनि मैले अलिकति जोडेँ। अर्को वचन हामी हेर्दैछौँ, समझदारीको मार्गबाट तर्किने मानिस मृतकको सङ्गतमा लेट्छ। हितोपदेश 11:26 है। वचनले क्लियरली भनेको छ, समझदारीको मार्गबाट, सम्झौताको मार्गबाट, ज्ञानको मार्गबाट, समृद्धिको मार्गबाट, असल सङ्गतबाट होइन, असल प्रकाशहरूबाट, असल सल्लाह सुझावबाट जुन मानिस तर्केर जान्छ नि होइन, त्यो व्यक्ति चाहिँ अन्त्यमा होइन के भन्छ, मृतकहरूको सङ्गतमा लेट्छ, मृतकहरूको सङ्गतमा त्यो मिसिन्छ अथवा त्यहीँ अब मृतकहरूसँग सकिँदो मऱ्यो भन्नु मर्छ भनौँ न होइन। त्यस कारणले गर्दाखेरि कस्तो किसिमको सङ्गत हामी गर्ने, कस्तो किसिमको व्यक्तिको सङ्गत गर्ने होइन, त्यो कुराहरू महत्त्वपूर्ण हामीले जहिले पनि सिक्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। अर्को वचन हामी हेर्दैछौँ, गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर। हितोपदेश 22 अध्यायको 24। गरम मिजाज भनेको के हो भने झट्टै रिसाउने के, जहिले पनि अब त्यो पोलाइटनेस, एउटा हम्बलनेस होइन, एउटा प्यासन नहुने, जहिले पनि रिसाउने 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 मात्रै क्रोधित भइरहने मान्छे के है, सेतिमिति सानोतिनो कुरामा पनि रिसाइहाल्ने त्यो मानिसहरूसँग सङ्गतै नगर भनेर चाहिँ हितोपदेश 22 अध्यायको 24। सो मलाई लाग्छ यतिसम्मको मानिसहरूसँग हामीले खासै सङ्गत गर्दैनौँ होला है, जहाँसम्म मलाई लाग्छ। तर उस्तै उस्तो भयो भने त त्यसले फरकै पार्दैन होइन, जस्तो त्यस्तै भइ नै हाल्छ। तर फरक यदि हामीमा फरक छप्पन छ भने चाहिँ पक्कै पनि हामी यस्ता व्यक्तिहरूसँग सङ्गत गर्दैनौँ। अर्को वचन हामी हेर्दैछौँ, बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर। हितोपदेश 23 अध्यायको 20 पद। के छ? बेसरी दाखमद्य पिउनेहरू होइन, अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर। अब के त अब यो जे पनि हुनसक्छ होइन। अब कुलतमा फसेको मान्छेसँग सङ्गत गऱ्यो भने कुलतमै फस्ने सम्भावना धेरै हुन्छ। अब जे पाए त्यही बोल्ने मान्छेहरूको सङ्गत गऱ्यो भने त्यो नै हुन्छ, प्रभाव पार्छै पार्छ। मान्छे हो होइन, मान्छे भनेपछि अब त्यहाँ जे पनि हुनसक्छ कि। त्यस कारणले गर्दाखेरि होइन, मासु धेरै खाने भने अब त्यो एउटा इक्जाम्पल होइन, हामी पनि अब सायद होइन त्यस्तै हुनसक्छ। मदपान धेरै पिउने मान्छेसँग सङ्गत गऱ्यो भने अब त्यस्तो कोही कोही हुन पनि सक्छ। कतिले मात्रै आफूलाई सेल्फ कन्ट्रोलमा राख्छ होइन, सबै कुरा हुँदा हुँदै पनि संयमता कतिले चाहिँ गुमाउँदैन, तर कतिले चाहिँ गुमाइ पठाउँछ। धेरैभन्दा धेरैले आफ्नो संयमता गुमाइ पठाउने भनेकै सङ्गतको कारणले गर्दाखेरि हो। उसको सङ्गत त्यस्ता व्यक्तिहरूसँग भइसकेपछि दिन प्रतिदिन त्यो कुराले चाहिँ उसलाई जित्दै जित्दै लगेको छ। यदि उसले जित्दैन भने त्यो कुरालाई उसले भनौँ भने जित्न सक्दैन भने पक्कै पनि होइन, कालोले सेतोले जित्छै जित्छ। जब सेतोले कालोले जित्न सक्दैन भने उदाहरण यही नै हो है। त्यस कारणले गर्दाखेरि सङ्गत र सङ्गति अब मैले बताउँदै आइराखेको छु। अर्को वचन छ, दुष्ट मानिसको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर। हितोपदेश 24 अध्यायको 1 पद है। दुष्टहरूको डाहा नगर, दुष्ट मानिसको, तिनीहरूसँगको सङ्गत गर्न इच्छा नगर। हामी कतिपटक सङ्गत पनि गरिहाल्दैनौँ, कतिपटक उनीहरूसँग लेनदेन पनि गर्दैनौँ, तर कतिपटक हामी के गर्छौँ भने ए त्यो मान्छे त यस्तो भनेर हामी एक किसिमको डाहा गरिराखेको हुन्छौँ, एक किसिमको हामीले कुरा काटिराखेको हुन्छौँ, एक किसिमको हामीले होइन क्रिटिसाइजमको कुराहरू गरिराखेको हुन्छौँ, जबकि त्यो हाम्रो बिजनेस नै होइन। यदि त्यसो हो भने हामी त्यो पनि नगरौँ र त्यससँग यो चाहिँ इन्डाइरेक्टली सङ्गत गरे जस्तो हो क्या। जब लेनदेन पनि छैन, खासै उनीहरूसँग हाम्रो एट्याचमेन्ट पनि छैन, केही पनि छैन, र पनि कसैको कुरा हामी काटेर हिँडिबस्छौँ भने यो चाहिँ हामीले इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा के सङ्गत गर्नु खोजे जस्तो भयो नि त। त्यही कारणले गर्दाखेरि यो कुरा पनि हामी नगरौँ। र अर्को एउटा वचन छ सङ्गतको विषयमा, व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरो हो, तर खन्चुवाको सङ्गत गर्नेले आफ्ना बाबुमाथि बेइज्जत ल्याउँछ। के रहेछ? व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरा हो है, अर्ती मान्ने भनौँ अथवा बुद्धि खोज्ने कुरा व्यक्ति भनौँ अथवा मेहनती व्यक्ति भनौँ अथवा जे पनि असल मान्छे भनौँ न होइन, जसले चाहिँ व्यवस्था पालन गर्छ त्यो चाहिँ विवेकी मानिस हो। तर खन्चुवाको सङ्गत गर्नेले चाहिँ आफ्नो बाबुमाथि बेइज्जत ल्याउँछ। खन्चुवाको सङ्गत गर्ने बित्तिकै अब त्यो खन्चुवै हुन्छ नि त अवश्य पनि, अनि बुवाको घरनाको सबै कुरा त रीति नै भइगयो नि त होइन, बेइज्जत आइ नै हाल्यो नि, त्यसले त सम्मान त ल्याउँदैन, इज्जत त ल्याउँदैन। त्यस कारणले गर्दाखेरि वचन क्लियर छ है। र अन्तमा बुद्धि प्रेम गर्ने मानिसले आफ्ना बाबुलाई खुसी तुल्याउँछ, तर वेश्याहरूको सङ्गत गर्नेले आफ्नो सम्पत्ति बेकाममा उडाउँछ। यो वचन चाहिँ तपाईँहरूले हितोपदेश 29 अध्यायको 3 पद। तपाईँहरूलाई म भन्न चाहन्छु, संसारमा वेश्यावृत्ति पनि एकदम चल्छ होइन। कुनै पनि यस्तो सहर छैन होला जहाँ वेश्यावृत्ति नचलोस्। इभन उत्पत्तिको पुस्तकदेखि तपाईँले पढ्नुहोस् न, त्यो कुराहरू छन्, ल्याप्त छन्, व्याप्त छन्। अनि यसको कारणले गर्दाखेरि कति मानिसहरू मरेका छन्, इस्राएलीहरू कति मरेका छन् होइन, अहिले मानिसहरू पनि मरिराखेका छन्, यसैको शिकार भइराखेका छन्। वेश्यावृत्तिको बारेमा हितोपदेशले भन्छ, बाइबलले भन्छ, त्यो एउटा मृत्युको खाडल हो, मृत्यु कहिले अगाउँदैन, कहिले पनि भयो भन्दैन भनेर हितोपदेशले भन्छ। त्यस कारणले गर्दाखेरि अब यसमा होइन पक्कै पनि हाम्रो मण्डली, हाम्रो विश्वासीहरू यसमा लिप्त हुनु भएन पक्कै पनि, किनभने यसले चाहिँ हाम्रो सम्पत्ति त्यत्तिकै बेकाममा उडाउँछ, हाम्रो लाइफ ड्यामेज गर्छ भन्ने कुरा हामीलाई थाहा छ। सङ्गतको विषयको कुरा आउँदाखेरि यो कुराहरू मैले जोडेको छु। अनि कतिपटक मान्छेले इन्डाइरेक्टली यो कुराहरू गरिराखेको हुन्छ, इन्डाइरेक्टली यो कुराहरूको फलो गरिराखेको हुन्छ विश्वासीहरूले पनि। त्यस कारणले गर्दाखेरि हामी सजग रहौँ कि यो कुराले चाहिँ हामीलाई केही समयको लागि सेटिस्फाइड दिए तापनि होइन, हितोपदेशले भन्छ सबै मानिसलाई आफ्नो काम होइन, आफ्नो मार्ग ठिकै लाग्ला, तर अन्तत त्यसले मृत्युमै पुर्याउँछ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ मृत्युको लागि होइन सङ्गति र सङ्गत, तर जीवनको लागि महत्त्वपूर्ण तरिकाले हामी जिउनुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ है। र धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भन्ने वचन भजन सङ्ग्रह 1:1 हामीलाई सबैलाई थाहा छ। अनि त्यही नै हो धन्य, यानि कि आशिषित या असल या त बेस्ट होइन, अथवा के जे पनि भन्नु के राम्रो कुरा भनौँ न, त्यो व्यक्ति चाहिँ धन्य हो जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, जो चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यदि हामी यो तिनवटै कुराहरूबाट अलग भएर बसिराखेको छौँ भने धन्य हो, आशिषित हो त्यो व्यक्ति, बुद्धिमानी हो त्यो व्यक्ति है। जो पनि यो कुरालाई फलोअप गर्ने मान्छे धन्य हो है त। र अब चाहिँ म सम्बन्धको विषयमा दुई तिनवटा वचन बोल्नेछु, जसलाई चाहिँ जसको बेस भनेको चाहिँ हिब्रू 13:4 हो हैन। हिब्रू 13:4 अस्तिको हप्ता पनि मैले पढेको थिएँ। त्यहाँ चाहिँ लेखिएको छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। सम्बन्ध सबैभन्दा बलियो सम्बन्ध के हो? श्रीमान श्रीमती हो, अनि छोराछोरी होइन, त्यस पछाडि फैलिँदै जाने त हो सबैजना। सुरुको सम्बन्ध कस्तो थियो त? हामी बाइबलमा फर्केर जाउँ भने पनि आदम र हव्वा होइन, नर र नारी, अनि त्यस पछाडि फैलिँदै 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 गएको कुरा हामी पाउँछौँ। यसमा कति कन्ट्रोभर्सीहरू पनि चलेका छन् होइन मिडियातिर, कसरी भयो त, अरूले चाहिँ कसरी विवाह गर्यो भन्ने कुरामा आउँछन्। अब त्यसको जवाफहरू अब दिनेले दिइरहेको होला, पाउनेले पाइरहेको होला, बाइबल पढ्नेले बुझिरहेको होला होइन, विभिन्न कुराहरू छन्। अनि मैले यो कुरा लिएँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मलाकी 2 अध्यायको 16 पदमा यहाँ के बोलिएको छ भने अगमवक्ताद्वारा होइन, परमेश्वर भन्नुहुन्छ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। मानिसले आफैलाई आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा संयम र रक्षा गर र विश्वास भङ्ग नगर। यो सम्बन्ध विच्छेद जस्ट श्रीमान श्रीमतीको मात्रै हुँदैन, साथीको मात्रै हुँदैन। मेनली अब डिभोर्स भन्ने बित्तिकै होइन, डाइभोर्स या डिभोर्स जे भने पनि विशेष गरेर श्रीमान श्रीमती बिचमा यो एउटा चलन चल्ती छ नि त, जसले मानिलिन्छ नि त, साथी साथीको ब्रेक भयो अरे यो चाहिँ अलिक नर्मल जस्तो लाग्छ होइन, तर हस्बेन्ड वाइफको ब्रेक भयो अरे भन्ने बित्तिकै अलिकति हामी सिरियस लिन्छौँ। भनेपछि यहाँ भन्नु खोजेको कुरा के हो, किनभने जसलाई परमेश्वरले चुन्नुभयो, जसलाई परमेश्वरले ल्याउनु भयो दासत्वको देशबाट, अथवा परमेश्वरले जसलाई आफ्नो निज धन तुल्याउनु भयो, ती व्यक्तिहरूले होइन, इजरायलीहरूले कतिपटक परमेश्वरसँग सम्बन्ध विच्छेद गरेका छन्, व्यभिचारमा लागेका छन्, मूर्ति पूजामा लागेका छन्, अरूको देवी देवता पुजेको छन्, जे पनि गरेका छन्। त्यसले के जनाउँछ भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध उनीहरूले पटक पटक ब्रेक गरिराखेको छ, जुन कुरा परमप्रभु मन पराउनु हुन्न। त्यसको लागि चाहिँ के गर्नु भन्छ भने आफूलाई आत्मामा संयम रक्षा गर्ने र विश्वासलाई भङ्ग नपार्ने कुरा परमेश्वरले भन्नुभएको छ। ब्रेक किन हुन्छ हस्बेन्ड एन्ड वाइफमा विश्वास भङ्ग भइसकेपछि होइन? यो विषयलाई म अन्तमा फेरि जोड्नेछु। मत्ती 19 अध्याय र मर्कुस 10 अध्याय तपाईँले हेर्नुभयो भने त्यहाँ विवाह विच्छेदको बारेमा प्रभु येशूले बोल्नु भएको छ। त्यहाँ चाहिँ किन विवाहबारी अथवा के अरे विवाह विच्छेद यानि कि सम्बन्ध विच्छेद अथवा यो विच्छेद गर्नु हुन्छ कि हुँदैन, डिभोर्स गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ ख्रीष्ट येशूले भन्नुभएको छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले तोड्ने प्रयास नगरोस्, छुट्याउने कोसिस नगरोस् है, किनभने तिनीहरू दुई होइन तर तिनीहरू एकै हुन् होइन। त्यो उत्पत्तिको वचनलाई पनि उहाँले जोड्नु भएको छ। भनेपछि मर्कुस 10 अध्यायको 1 देखि तपाईँहरूले 12 पदसम्म या 10 पदसम्म पढ्नुहोला। त्यसै गरी मत्ती 19 अध्यायको 1 देखि 10 पदसम्म तपाईँहरूले पढ्नुहोला। त्यहाँ विवाह विच्छेदको बारेमा लेखिएको छ। अनि ख्रीष्ट येशूले मानिसहरूले सोधेका छन्, अनि किन चाहिँ मोसाले चाहिँ सम्बन्ध विच्छेद गर्दा हुन्छ अथवा कसैले सम्बन्ध विच्छेद गर्न चाहन्छ भने त्यागपत्र लेखिदियोस् भनेर भनेका त भन्दाखेरि ख्रीष्ट येशूले जवाफमा दिनुभएको छ, तिमीहरूको हृदयको कठोरताले गर्दाखेरि नै मोसाले ती व्यवस्था तिमीहरूको निम्ति लेखिदिएका हुन् भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। मतलब सम्बन्ध चाहिँ ब्रेक गर्नको लागि होइन, खासमा सधैँभरि रहनको लागि हो होइन। अनि यसरी नै मैले भन्न चाहेको कुरा चाहिँ के हो भने, जसरी विवाह एउटा सम्बन्ध हो, एउटा करारको सम्बन्ध हो, त्यसरी नै परमेश्वरसँग पनि हाम्रो एउटा करारको सम्बन्ध छ। नोआलाई हामी हेर्छौँ होइन, अब्राहमसँग हेर्छौँ, याकुबसँग हेर्छौँ, करार कति परमेश्वरले बाँध्नु भएको छ, करारद्वारा नै उहाँले बोल्नु भएको छ, करारको एउटा प्रतिज्ञालाई उहाँले पुरा गर्दै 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 आउनु भएको छ। भनेपछि मैले जोड्न चाहेको कुरा चाहिँ के हो भने, सङ्गत र सम्बन्ध अनि सङ्गति जहिले पनि एट्याचमेन्ट हुन्छ, यो ब्रेक गर्नको निम्ति होइन तर गरिराख्नको निम्ति, अगाडि बढिराख्नको निम्ति हो है। अनि ख्रीष्ट येशूले त्यहाँ विवाह विच्छेदको विषयमा एउटा कुरा भन्नुभएको छ मत्ती 19:4 कि जसले व्यभिचारको कारण बाहेक आफ्नो पतिलाई या पत्नीलाई त्याग्छ त्यसले चाहिँ व्यभिचार गर्छ भन्छ, अनि जसले ती त्यागिएकालाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ भनेर एकदम एउटा रहस्यमय र एकदमै च्यालेन्जिङ कुराहरू यहाँ लेखिएको छ होइन, भनिएको छ। मतलब सम्बन्ध ब्रेक के कुरामा हुनसक्छ? व्यभिचारको कारणमा हुनसक्छ। यो बाइबलबाट हामी यसरी बुझ्छौँ भने के कारण चाहिँ हुनसक्छ त ब्रेक? सबैभन्दा गरिब भएकोले अथवा अनपढ या केही पनि अब काम लागेन, केही छैन, विचार मिलेन, त्यो तरिकाले सम्बन्ध ब्रेक हुँदैन। भयो भने व्यभिचारको कारणले गर्दाखेरि हुनसक्छ। यहाँसम्मको एउटा हामी अथोरिटी यहाँ हामी पाउँछौँ। तर यो नहोस् कि मलाकी 2 अध्यायको 16ले भनेअनुसार विश्वासमा चाहिँ आफ्नो रक्षा गर्ने, विश्वासले भङ्ग नगर्ने जसले गर्छ नि त्यो सम्बन्ध जहिले पनि रहिरहन्छ। मतलब भन्न खोजेको कुरा चाहिँ के भने जसले सङ्गति र सङ्गत अनि सम्बन्धलाई विश्वासमा राखिराख्छ, निरन्तर राखिराख्छ परमेश्वरमा, अनि त्यो सम्बन्ध, सङ्गति र सम्बन्ध चाहिँ जहिले पनि ब्रेक होइन तर जहिले पनि त्यो एट्याचमेन्ट भइरहन्छ, अनन्त अनन्तसम्म त्यो लागिरहन्छ। त्यस कारणले गर्दाखेरि आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँहरूले धैर्यतापूर्वक सुनिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। यो समय म हाम्रो सञ्चालिका वास्ता बहिनीलाई दिन चाहन्छु। हुन्छ, जय मसीह।